जीवन कोही आफ्नो लागि मात्रै जिउँदो रहेछ, कोही समाजको लागि जिउँदो रहेछ, कोही देशको लागि जिउँदो रहेछ। त्यो 24 घन्टामा म सकेसम्म म्याक्सिमम भन्दा म्याक्सिमम आफ्नो लागि, परिवारको लागि, साथै समाजको लागि चाहिँ गर्छु र एउटा सोसल मिडियाहरूमा समाजमा त्यसलाई छताछुल्ल पार्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यो अर्कालाई गाली गलोज गर्ने, खण्डीकरण गर्ने त्यो कुरामा हाम्रो पोजिटिभ टाइमहरू हामी नेगेटिभ वेमा खर्च गरिरहेका छौँ। बसिरहन्छौँ, अर्को मान्छे अर्को एउटा कुनामा, एउटा अर्को सोफामा बसिरहन्छ। त्यसले गर्दाखेरि फिजिकल्ली रूपमा हामीलाई नजिक त छ, तर मेन्टली रूपमा हामी धेरै टाढा बनाइरहेको अवस्था हो, जसले गर्दाखेरि हाम्रा पेनहरू चाहिँ।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार दर्शकवृन्द, हामी यति बेला कार्यक्रम कर्मका कुरामा छौँ। हामीले कार्यक्रम कर्मका कुरालाई अगाडि बढाउने क्रममा हाम्रो समाजमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका विशेष व्यक्तित्वहरूसँगको छलफल र कुराकानीलाई लिएर आउने गर्छौँ। र आजको कार्यक्रममा हामीसँग एउटा त्यस्तो विशेष व्यक्तित्व हुनुहुन्छ जसले लामो समय वैदेशिक यात्रामा आफूलाई राखेर त्यहाँ सिकेका सिप र कलालाई यो समाज परिवर्तनको लागि लगाउन सफल एउटा सामाजिक व्यक्तित्व, एउटा सफल व्यक्तित्व जसलाई हामी यो समाजको एउटा आइडलको रूपमा लिने गर्छौँ। त्यस्तो विशेष व्यक्तित्वलाई मैले आजको कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरेको छु। उहाँ हुनुहुन्छ बसन्त राना सर। बसन्त सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद शिव सर, धेरै धेरै धन्यवाद।
म एकदम आभारी छु हजुरलाई आजको यो विशेष कार्यक्रममा विशेष व्यक्तित्वको रूपमा पाउँदा म अत्यन्तै आभारी महसुस गरिरहेको छु। र बसन्त सर, हजुरले लामो समय विदेशमा बिताउनुभयो, त्यो विदेश जानु हजुरको रहर थियो या बाध्यता?
मेरो आफ्नो जीवनको एउटा यात्राको क्रममा चाहिँ 14 वर्ष चाहिँ म वैदेशिक यात्रामा रहेँ। कहिले कहिले कस्तो हुँदो रहेछ भने जीवनको एउटा चाहेर नचाहेर पनि एउटा केही सिप आर्जन गर्नुको साथसाथै आर्थिक रूपमा पनि केही सबल बनाउन वैदेशिक यात्राको पनि यात्रा गर्नुपर्दो रहेछ। त्यसमा हामी सीमित घेरा नेपालमा मात्र रहँदा पनि केही कुराहरू बाहिरी एब्रोडका कुराहरू सिक्नु पनि पर्छ र आर्थिक रूपमा पनि सबल बन्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरो आफ्नो जीवनको महत्त्वपूर्ण पाठहरू चाहिँ वैदेशिक यात्रामा मैले खर्च गरेको अवस्था हो।
हजुरले वैदेशिक यात्रामा आफ्नो कर्म गरिरहँदाखेरि विभिन्न स्तरमा हजुरले अवार्डहरू पनि पाउनुभएको थियो। हजुरले चाहिँ देशलाई नै चिनाउन सफल भएका कुराहरू पनि हामीले सुन्न पाएका छौँ। त्यति बेला हजुरलाई कस्तो महसुस भएको थियो?
मलाई चाहिँ एउटा सानैदेखि चाहिँ जुन काममा लागिसकेपछि त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मैले चाहिँ जुन चाहिँ मेरो बाबा आमाबाट चाहिँ जुन चाहिँ मैले पाएँ र मैले आफ्नो काम कर्ममा जुन चाहिँ मैले सुरु गर्थेँ या थाल्थेँ त्यो कुरामा म फुल्ली नै डिभोटेड भएर चाहिँ गरिरहेको अवस्था हो। र त्यो कामहरू गरिरहँदाखेरि म 36 घन्टासम्म पनि कन्टिन्युसली एउटा काम गरिरहेको अवस्था हो भने मैले जुन फिल्ड, जुन सेक्टर, जुन डिपार्ट हेर्थेँ त्यसलाई चाहिँ मैले निष्पक्ष रूपमा गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। र 14 वर्षको दौरानमा मैले आफ्नो जुन कामहरू हुन्थ्यो मैले त्यसलाई चाहिँ निष्पक्ष रूपमा नै पुरा गरेको म आफैलाई चाहिँ महसुस हुन्छ।
हजुरले कर्म गरिरहँदाखेरि काम गर्नु मात्रै ठुलो कुरा होइन, जिम्मेवारीपूर्ण भएर काम गर्नु चाहिँ ठुलो कुरा हो, जसले सफलतामा को चाहिँ एउटा बिन्दुमा पुर्याउन सक्छ भन्ने कुरा चाहिँ यहाँको बुझाइ हो।
असाध्यै असाध्यै, किनभने हामीले जब जिम्मेवारी कुनै कुराको लिइसकेपछि त्यो कुराहरू हामीले हाम्रो 100% फुलफिल गर्न सकेन भने त्यो कुराले हामीलाई त्यो केही क्षणलाई चाहिँ त त्यो आनन्द महसुस होला, कामको लोड कम होला, तर त्यसपछिको त्यो मनले चाहिँ त्यो एउटा आनन्द फिल गर्दैन, किनभने ए मैले योभन्दा अझ बेटर गर्न सक्ने थिएँ, किनभने त्यो अवसर गइसकेपछि गइसकेको हुन्छ, त्यसलाई रिकेप हुँदैन भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि जुन अवसर, जुन समयमा अवसर आउँछ त्यसलाई चाहिँ आफ्नो 100% दिन सक्यो भने त्यो कुराले कालान्तरमा ग्लानि गर्दैन भन्ने कुरामा चाहिँ म अलिकति बढी नै विश्वास राख्दछु।
हामीले धेरै युवाहरू विदेश गएर सिप सिकेर आएको देखेका छौँ। हजुरले पनि त्यहाँबाट सिप सिकेर आएर यो समाज परिवर्तनको लागि लगाइरहनु भएको छ। विदेशमा सिकेको सिपलाई यो देशको मुहार फेर्नको लागि हामी लगाउन सक्छौँ कि सक्दैनौँ?
असाध्यै एउटा कालखण्डमा आर्थिक रूपमा या केही ज्ञान गेन गर्ने, आफ्नो उच्च शिक्षा अध्ययन गर्न हामी जस्ता युवाहरू जानु त्यो स्वाभाविक पनि हो। र कुनै एउटा कालखण्डमा त्यो हाम्रो एजुकेसन पुरा होस् या जबको केही जानेका ज्ञानहरू आर्थिक रूपमा सबल भइसकेपछि त्यो सिपहरू आफ्नो मातृभूमिमा कन्ट्रिब्युट गर्न सकेनौँ भने त्यसको चाहिँ खासै महत्त्व हुँदैन। किनभने आमा पछिको आफ्नो जन्मेको धरती अर्को आमा हो, त्यसले त्योपट्टिको न्याय हामीले गर्नुपर्छ। र विदेशमा सिकेका ज्ञानहरू, अनुभवहरू कुनै एउटा कालखण्डमा सकिसकेपछि त्यो चाहिँ आफ्नो स्वदेशमा कन्ट्रिब्युट गर्नुपर्छ। यदि त्यो कुराहरू हामीले कन्ट्रिब्युट गर्न सकेनौँ भने, किनभने सबै मान्छेले त्यो अवसरहरू नपाएको हुनसक्छ, त्यसले गर्दाखेरि त्यो जानेको ज्ञान आफ्नो घर, समाज, आफ्नो नगर, आफ्नो जिल्ला या आफ्नो देशमा कन्ट्रिब्युट गर्नुपर्छ, जसले गर्दाखेरि त्यो अवसरहरूको धेरैजना मानिसहरूले त्यो एउटा राम्रो प्रोग्रेसको बाटो पनि हुनसक्छ।
जो विदेशबाट काम सिकेर आएर यही देशमा केही गर्छु भन्ने युवाहरूको लागि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ केही त्यस्ता किसिमका चाहिँ प्लेटफर्महरू क्रिएट गरेको हजुरलाई केही थाहा छ?
केही मात्रामा चाहिँ त समेटिरहेको अवस्था हो, तर जुन लेभलमा स्थानीय सरकार, प्रदेश सरकारले जुन लेभलको ज्ञान सिपहरू गेन गरेर आएका मानिसहरूलाई समेटेर आफ्नो स्थानीय सरकार या प्रदेशमा त्यति धेरै त्यसलाई महत्त्व दिएको जस्तो पनि लाग्दैन। र त्यो कुराहरू स्थानीय सरकारले बुझ्नुपर्छ, प्रदेश सरकारले पनि बुझ्नुपर्छ, इभन देशले पनि बुझ्नुपर्छ, ताकि त्यो कुराहरू चाहिँ युटिलाइज गर्न सकेन भने त्यो कुराहरू त्यसै नै हराएर या त्यो व्यक्ति नै फेरि पलायन भइरहेको अवस्था हुन जान्छ। त्यसले गर्दाखेरि त्यो जति मात्रामा हुनुपर्ने चाहिँ नभएको अवस्था चाहिँ हो मेरो महसुस।
अच्छा, धेरै युवाहरू विदेश जान्छन् केही पैसा कमाएर ल्याउने, व्यवसायमा लगाउने गर्ने भन्दा पनि एउटा घर बनाउनतिर लाग्ने र त्यो पैसा चाहिँ घरमा लगानी गरिसकेपछि फेरि उहाँले गर्नको लागि, व्यवसाय गर्नको लागि आर्थिक रूपमा अप्ठ्यारो पर्ने गरेको धेरै पनि हामीले देखेका छौँ। यो कमाउनु र त्यसलाई व्यवस्थापन गर्नु यो कस्ता कस्ता चाहिँ कुराहरू हुन्छ यसलाई अलिकति थोरै जोड्नुहोस्।
त्यही त नि, यो कमाउनु र त्यसलाई व्यवस्थापन गर्न सकेन भने त्यो जति कमाए पनि त्यसको महत्त्व हुँदैन कि जस्तो लाग्छ। जस्तो अब हामी वैदेशिक रोजगारमा पनि लाखौँ प्रत्येक महिना कमाइरहँदाखेरि लास्टमा हामीले कति सेभ गऱ्यौँ र त्यसलाई कति उपयोगमूलक गरायौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पार्ट हुनुहुन्छ। र हामी विशेष गरी मैले विभिन्न देशहरूमा रोजगारी गरिरहँदाखेरि युवा साथीहरूले फर्केर आयो, एउटा भवनहरू बनाउनुहुन्थ्यो, घरहरू बनाउनुहुन्थ्यो। त्यो बनाउनु पाटो त राम्रो पनि हो, तर आफ्नो जिन्दगीभरको जुन चाहिँ महत्त्वपूर्ण कमाइहरू चाहिँ सबै त्यसमा स्पेन्ड गर्दाखेरि फेरि अरू आय आर्जनको पार्टहरूमा पनि, किनभने लाइफ त अझै मुभ अनवर्ड हुन्छ होइन, त्यसलाई चाहिँ त्यही कुरामा सबै खर्च गरिरहँदाखेरि फेरि नेक्स्ट स्टेपमा चाहिँ आर्थिक चाहिँ अलिकति कम भएको अवस्था हुन जान्छ र फेरि त्यसपछि फेरि रिटर्न ब्याक हुनुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ अलिकति गलतै हो कि जस्तो लाग्छ।
देशमा अर्थतन्त्र अलिकति बिग्रँदो अवस्था छ। सबैभन्दा ठुलो उत्पादन दिने मेसिन भनेको चाहिँ जमिन रहेछ है।
हजुर हजुर हजुर।
दिने उत्पादन के वर्षमा 3 पटकसम्म 4 पटकसम्म उत्पादन दिने मेसिन भनेको जमिन रहेछ र उत्पादन गराउने मेसिन भनेको चाहिँ ह्युमन रहेछ। त्यो मानव र चाहिँ त्यो माटो बिचको आजको सम्बन्ध अलिकति टुट्दै टुट्दै गएको अवस्था छ। त्यसलाई पुनः जोड्नको लागि चाहिँ हामीले कस्ता खाले कार्यक्रमहरू ल्याउनु पर्ला?
यो चाहिँ फरक फरक देशमा फरक फरक प्रकृति सम्पदाहरू ले चाहिँ भरिपूर्ण हुँदो रहेछ। कुनै देशमा चाहिँ पर्यटन हुनसक्छ, कुनै देशमा जलविद्युत हुनसक्छ या कुनैमा खानी उद्योग धन्दाहरू हुनसक्छ भने विशेष गरी हाम्रो नेपाल जुन प्रकृति सम्पदाले भरिपूर्ण देशमा चाहिँ पर्यटन एक हुनसक्छ भने जलविद्युत नेपालमा प्रशस्त दोस्रो जलविद्युतको धनी देश भएको कारणले गर्दाखेरि जलविद्युत हुनसक्छ भने अर्को चाहिँ नेपाल यस्तो भौगोलिक क्षेत्र हो कि जहाँ संसारको सबैभन्दा अल्को हिम श्रृङ्खलाहरूको देखिनबाट कचनाकलन झापा जस्तो एउटा होचो भूभागहरू छ। त्यसले गर्दाखेरि नेपालमा संसारभरि पाइने विभिन्न प्रकारका बोट बिरुवा, खाद्यान्नहरूदेखि विभिन्न प्रकारका जडीबुटी चाहिँ उत्पादन गर्नको यो प्राकृतिक रूपले नै एउटा ईश्वरीय गिफ्ट हो जस्तो मलाई लाग्छ। र मानिसहरूले हरेक क्षेत्र हरेक भेगमा चाहिँ त्यसै प्रकारका खाद्यान्नहरू हामी स्वयं विशेष गरी युवाहरू लाग्न सक्यौँ भने जुन चाहिँ हाम्रा बाबु बाजेहरूले गर्नुभएको थियो त्यो लेभलभन्दा पनि नेक्स्ट लेभलमा हामीले गर्न सक्यौँ भने सक्छौँ पनि। त्यसले गर्दाखेरि एउटा नेपाल जस्तोमा खाद्यान्न बाहिरी देशबाट आयात गर्नु पनि पर्दैन र हाम्रो एउटा देशमा उत्पादन भएका विभिन्न प्रकारका खाद्यान्न आफै उत्पादन गर्न सक्षम हुँदाहुँदै पनि मानिसहरूको त्यसपट्टिको बुझाइ, त्यसपट्टिको लगाव र मानिसहरू चाहिँ माटोपट्टिको मित्रता अलिकति कम भएको कारणले गर्दाखेरि जुन लेभलमा हामीले गर्न सक्थ्यौँ त्यो चाहिँ अलिकति कम भएको, त्यो चाहिँ हुनुहुन्थेन।
पहिला जन्म दिने आमा, त्यसपछि मातृभूमि। यही मातृभूमिलाई सिँगार्नका लागि युवाको चाहिँ शक्ति र उहाँले सिकेका चाहिँ स्किलहरू यहाँ लगानी गरेर यो देशलाई सिँगार्न सक्यौँ भने बल्ल न्याय मिल्न सक्थ्यो भनेर हामीले भनिरहँदा युवाहरू फेरि झोला बोकेर विदेश मात्रै दौडिराखेका छन्। ती झोला बोकेर विदेशतिर मात्रै दौडिने युवाहरूलाई चाहिँ हामीले के भन्न सक्छौँ सर?
यो अहिले इभन मेरो आफ्नो 14 वर्षको दौरान विभिन्न देशहरूमा र एयरपोर्टहरूमा पनि म सयौँचोटि अप एन्ड डाउन गरिरहँदाखेरि त्यो एयरपोर्टको गेटबाट चाहिँ त्यो डिपार्चरसम्मको युवा साथीहरूको भाइ बहिनीहरूको जुन विदेशिनी क्रम देख्थेँ त्यो कता कता म आफैलाई पीडा भोग्थ्यो, पीडाबोध हुन्थ्यो। यस्तै निरन्तर क्रममा हामी सबै युवाहरू चाहिँ त्यसरी बाहिर गइरहँदाखेरि देशमा, किनभने युवा शक्ति नै एउटा यस्तो शक्ति हो, हरेक विकासको संरचनाका कुराहरूदेखिबाट लिएर कृषि कर्म गर्ने कुराहरूमा त्यसरी पलायन भइरहँदाखेरि अब कसले चाहिँ गर्ने जस्तो चाहिँ लाग्थ्यो। र यहाँ कति अवसरहरू हुँदा हुँदै पनि, किनभने हामी एउटा स्टेट वेले मात्रै हेर्छौँ, त्यतिले मात्र नहेरिकन कृषि पेसामा पनि त अलिकति फरक ढङ्गले गर्दा पनि त्यो कृषि आय आर्जनमा सकिन्छ भने इभन पर्यटनमा पनि एउटा स्टेट वेले मात्र नगरिकन त्यसलाई फरक ढाँचाले हजुरको कृषि एग्रो टुरिज्मको सेक्टरमा गर्दाखेरि त्यो आउने पर्यटकहरूको लम्बाइका कुराहरूदेखिबाट हजुरको त्यहाँ मानिसहरूको बसोबास या विभिन्न मानिसहरू आउनेको अनुभवहरू अलिकति फरक नै हुन्छ।
सर, हजुर लामो समय विदेश बसेर आइसकेपछि त्यो 15 वर्ष पहिलाको समाज र अहिलेको समाजमा हजुरले कस्तो किसिमको भिन्नता पाउनु भएको छ?
धेरै नै भिन्नता देख्छु सर। किनभने जुन बेलामा म 2005मा मेरो पहिलोचोटि वैदेशिक यात्रा मैले सुरु गरेँ, त्यतिखेर एउटा टोल वा वार्डबाट एउटा लिमिटेड मानिसहरू मात्रै विदेश गइरहेको अवस्था देख्थ्यौँ भने अब अहिले प्रत्येक घर घरबाट एउटा घरबाट एउटा मात्र नभइकन दुईजना तिनजना, कति ठाउँमा त हजुरको घरको ढोका बन्द गरेर नै विदेश गइरहेको अवस्था हो। यसले चाहिँ कालान्तरमा एक दिन भयावह रूपमा चाहिँ सृजना गर्छ। र हामी हाम्रै देशमा कति अवसरका पाटाहरूको अलिकति फरक ढङ्गले चाहिँ नसोचेर पनि हो कि जस्तो लाग्छ। र वैदेशिक यात्रा गइसकेपछि पनि त्यो पैसाको र ज्ञानको सागर कहिले पनि भरिँदैन, किनभने बिलिनियरहरू पनि यदि पैसा पुग्यो भने भए त उनीहरू रेस्ट गरेर बसे हुन्थ्यो नि, ताकि उनीहरूलाई त्यो पनि अझै गेन गर्नु त्यो कहिले पनि भरिँदैन। र नलेज ज्ञान सिक्ने कुराहरू पनि तपाईँ मर्नुभन्दा अघिल्लो दिनसम्म पनि त्यो ज्ञानहरू समाप्त हुँदैन। त्यसले गर्दाखेरि त्यो फुलफिल भएन भनेर हामी सधैँ मात्रै बाहिर बसिरहँदा पनि त्यो हाम्रो जीवनै समाप्त हुन्छ। त्यस्तो पनि गर्नु हुँदैन। र एउटा कालान्तरमा सिकेर आइसकेपछि त्यो यहीँ नै आफ्नो जन्मभूमिमा कर्म गर्नुपर्छ। हामीले नगरे कसले गर्ने?
हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने?
हो, अहिले नगरे कहिले गर्ने? हजुर हजुर,
बेला आएको छ, यो देशलाई सम्हाल्नको लागि युवाहरूको चाहिँ खाँचो छ।
असाध्यै असाध्यै।
र हजुर फर्किएर आएर आज पर्यटन सँगसँगै जोडिएको प्रकृतिले निम्ताएका पर्यटक र पर्यटक आइरहँदा सिर्जित भएको यहाँको फोहोर, त्यसलाई व्यवस्थापनको लागि पनि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ विभिन्न सेक्टरमा। यो व्यवस्थापनमा के कस्ता खाले चुनौतीहरू छन् सर?
विशेष गरी मैले विदेशमा हुँदाखेरि हजुरको सेफ्टी सम्बन्धीको धेरै ज्ञानहरू मैले गेन गर्ने अवसर पाएँ। ट्राफिक म्यानेजमेन्टका कुराहरूदेखिबाट वेस्ट म्यानेजमेन्टका कुराहरूदेखिबाट अन्य कुराहरू जुन चाहिँ ज्ञान मैले सिक्न पाएँ, त्यो मैले नेपालमा त्यो कुरा खर्च गर्नु नै पर्छ भनेर लागिसकेपछि अहिले म मृगकुञ्ज उपभोक्ता समिति रहेको सिबापीको अध्यक्षको रूपमा पनि काम गरिरहेको छु भने रत्ननगर नगरपालिकामा विपद व्यवस्थापनमा काम गरिरहेको छु। साथसाथै अहिले एउटा रत्नप्रिय क्लब स्थापना गरेर त्यसमा पनि त्यो कुराहरू चाहिँ भाइ बहिनीहरूलाई जोड्दै त्यो समाज परिवर्तनको लागि त्यो कुराहरू खर्च गरिरहेको अवस्था हो भने सफा ऊर्जा उत्पादन प्रणालीमा चाहिँ एउटा safety officer plus sustainable coordinator भइरहँदाखेरि यो वातावरण पोल्युसन भएको जुनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, रियुज गर्न सकिन्छ, रिसाइक्लिङ गर्न सकिन्छ, रिप्रोसेसिङ गर्न सकिन्छ, ताकि त्यो मिनिमम घटाम त्यो कुराहरू चाहिँ सबैभन्दा वातावरण रहेन भने, त्यो इन्भाइरोमेन्ट क्लिन रहेन भने हामी जतिसुकै एउटा लेभलमा पुगौँ त्यसको औचित्य हुनुहुन्छ। र मानिसलाई रोगका कुराहरूदेखिबाट विभिन्न प्रकारका रोगहरू का सुरुवात यहीँबाट नै हुन्छ, जसले गर्दाखेरि हामी जीवनभरि कमाएका, जीवनभरि खर्च गरेका पैसाहरू फेरि हस्पिटललाई नै तिर्नुपर्छ, त्यसको कुनै पनि औचित्य हुँदैन। त्यसले गर्दाखेरि हामी एउटा सचेत नागरिक भएको नाताले त्यो संरक्षणमा हामी सबैको then हो र आफू पनि इन्भल्भ हुनुपर्छ र नबुझेका मानिसहरूलाई पनि त्यो बारेमा चाहिँ जनचेतना तथा ज्ञानहरू चाहिँ दिनुपर्छ भन्ने हिसाबले मेरो कोसिस भइरहेको अवस्था हो र यो कन्टिन्युटी हुनु पनि पर्छ र यसको ढिलो इम्प्लिमेन्ट र यसको असर प्रभाव ढिलो आउला तर आउनु जरुरी छ।
हजुरले आफूसँग भएको ज्ञान र सिपलाई नयाँ पुस्तामा ट्रान्सफर गरिरहँदा र उहाँहरूले प्राप्त गरेको, उहाँमा आएको त्यो परिवर्तन देख्दा कस्तो महसुस हुन्छ सर?
हामी एउटा लिडर भइरहँदाखेरि आफू अगाडि अरू सबै पछाडि मेरो फ्लोर हुनुपर्छ र मैले भनेको कुराहरू मान्नुपर्छ भनेर हामी त्यसरी सुरुवात गऱ्यौँ भने एउटा लिडरले त्यो सबल हुँदैन र त्यो दिगो पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले कमिङ जेनेरेसनका भाइ बहिनीहरूलाई त्यसको महत्त्वहरू बुझाउनु पर्छ र त्यो भाइ बहिनीलाई नै नेतृत्वको हामीले उनीहरूलाई लिडरसिप गर्ने अवसर बिस्तारै दियौँ भने उनीहरूलाई पनि एउटा आफूलाई नेक्स्ट लेभलमा गएको महसुस र अवसर प्राप्त हुन्छ भने हामी चाहिँ पछाडि बसेर चाहिँ विभिन्न सेक्टरका भाइ बहिनी साथीहरूलाई त्यो पुसअप गर्न सक्यौँ भने त्यो दिगो पनि हुन्छ र उहाँहरूले जब आफ्नो कर्तव्य बोध फिल गर्नुहुन्छ त्यो असाध्यै दिगो र सबल पनि हुन्छ।
नेतृत्वलाई ट्रान्सफर गर्नको लागि चाहिँ कुनै एउटा फुटबलको कोचको रूपमा चाहिँ आफू बाहिर बसेर खेलाडीको रूपमा चाहिँ नयाँ जेनेरेसनलाई लिएर जाने हो भने उनीहरूले खेल खेल्छन्, उनीहरूले खेलिरहँदा कहीँ बिगाऱ्यो भने त्यसलाई सही सपार्दै लान सकियो भनेदेखि स्मार्ट नेतृत्व चाहिँ त्यहाँनिरबाट सिर्जना हुँदा समाज ट्रान्सफर हुने कुराहरू चाहिँ त्यहाँनिर आएका हुन्।
हजुर हजुर सर, हजुर, असाध्यै असाध्यै। र इभन मेरो सानो अनुभव, म आफै फर्केर आइसकेपछि रत्नप्रिय क्लबको स्थापना गरिरहँदाखेरि पहिलो चरणमा भाइ बहिनीहरूलाई माइनेटिङ उठाउने कुराहरूदेखिबाट सामान्य दुईजना को बिचमा बोल्दा पनि उनीहरूलाई जुन धक त्यो महसुस हुन्थ्यो भने त्यो कुराहरू बिस्तारै उनीहरूलाई चाहिँ त्यो जिम्मेवारी बोध, त्यो गाइडेन्सका कुराहरू र अझै लिडरसिप नेतृत्वको लागि अझै विभिन्न तालिमहरू लगायत विभिन्न एक्टिभिटिजमा इन्भल्भ गराउँदा अहिले भाइ बहिनीहरू चाहिँ अहिले हजारौँजनाको बिचमा पनि कार्यक्रम चलाउन सक्ने एउटा एबिलिटी क्रिएट गरेको छन्। साथसाथै विभिन्न अहिले एक्टिभिटिजमा एउटा नेतृत्व बिस्तारै लिने अवसरहरू भइरहेको छ। त्योले मलाई खुसी पनि लाग्छ। त्यो हुनु जरुरी रहेछ भन्ने कुरो चाहिँ मैले अहिले प्रत्यक्ष महसुस गरिरहेको अवस्था चाहिँ हुन्छ।
सरले सेफ्टीको क्षेत्रमा पनि काम गर्नुभयो, विदेशमा यहाँ आएर पनि सेफ्टीको क्षेत्रमा काम गरिरहनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर धेरै ठाउँमा यो विषयमा तालिम पनि दिनुभएको छ। पक्कै पनि सेफ्टी फर्स्ट हो। पहिला सेफ्टी अपनाएनौँ भने विभिन्न जोखिमहरू चाहिँ बेहोर्नु पर्ने हुन्छ। कतिपयले चाहिँ आफ्नो त्यो सेफ्टीलाई प्रायोरिटी नदिँदाखेरि अलिकति होइन जीवन नै अलिकति अप्ठ्यारोमा परेका हामीले समाजमा उदाहरणहरू पनि देखेका छौँ।
हजुर।
सर, यो अभियानमा हजुर लागिरहँदाखेरि साँच्चै हजुरलाई कस्तो महसुस हुन्छ सर?
मलाई चाहिँ आफूले जानेको ज्ञानहरू अहिले इभन पूर्वमा झापा मोरङहरूदेखि लिएर पश्चिमसँग मैले वातावरणका कुराहरू होस् या सडक दुर्घटना न्यूनीकरणका कुरा होस् या फरेस्ट फायरको कुराहरू समाजमा दिन पाउँदाखेरि मलाई असाध्यै खुसी र आफूप्रति गौरव पनि लाग्छ। ताकि मैले विदेशमा सिकेको ज्ञान इम्प्लिमेन्ट गर्न पाइरहेको छु। त्यो चाहिँ एउटा र निरन्तर मैले त्यो आफूलाई पनि अपडेट गर्न पाइरहेको अवस्था हो। अझै पनि मैले अध्ययन गर्ने, म चाहिँ हजुरको 10-11 बजेसम्म अध्ययन गर्ने विभिन्न प्रोजेक्टहरू तयार पारिरहेको हुन्छु। विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, कलेजका भाइ बहिनीहरू र वन वातावरणमा लाग्ने साथीहरूलाई चाहिँ अझै पनि म लागिरहेको छु। अझै आफूलाई अपडेट हुँदै र अन्य मानिसहरूलाई पनि सँगसँगै हिँड्नको लागि चाहिँ मैले कोसिस हो सर, यो कन्टिन्युटी प्रक्रिया नै हो।
सर, जो नयाँ पिँढी छन् जसले चाहिँ यो प्रकृति संरक्षणमा यो र समृद्धिको अभियानमा जोडिएर काम गर्न चाहन्छन्, ती व्यक्तिहरू यदि हजुरसँग जोडिएर काम गर्न चाहे भने हजुरले उहाँहरूलाई कसरी welcome गर्नुहुन्छ?
यो असाध्यै हो। यो चाहिँ यो संरक्षण एउटा क्षेत्रको एउटा संस्थाले, एउटा व्यक्तिले मात्र गरेर हुँदैन। यो संसारभरि, इभन अमेरिका जस्तो देशले त आफ्नो ठाउँमा संरक्षण पाटा भएपछि अन्य मुलुकहरूमा पनि गर्नुपर्छ। किनभने त्यो एउटा ठाउँ र एउटा व्यक्तिले मात्रै त्यो कुरा सम्भव होइन। हरेक क्षेत्रको युवाहरू र बुझ्ने मानिसहरू लाग्नु जरुरी छ। त्यसको लागि अहिले विभिन्न, अहिले हामी नेसनल पार्कमा बसिरहँदाखेरि नेसनल पार्कमा विभिन्न उपभोक्ता समितिहरू छ। त्यस्तै यो हाम्रो निकुञ्ज क्षेत्र नछोका जिल्ला वनहरू हुनुहुन्छ। इभन प्रत्येक नगरपालिका, प्रत्येक वडाहरूमा चाहिँ वातावरणको टिमहरू छ। त्यहाँ बसेर त्यो कुरा काम गर्नको लागि चाहिँ जुन चाहिँ पहिला अगाडि केही वर्ष अगाडि त्यो कुराहरू एक्सिस थिएन भने अहिले अब नेपाल सरकारले नै त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि हामी त्यो कुरामा पहिला कुरा आफूले बुझ्नु पर्यो र त्यो लाग्ने अवसर बाटाहरू हजारौँ रहेछ भन्ने कुरा म पनि अहिले बिस्तारै लाग्दै लाग्दै हजारौँ बाटाहरू यसमा रहेछ भन्ने कुराहरू छ र त्यो लाग्नलाई त्यति गाह्रो छैन, त्यो सकिन्छ र त्यो हातेमालो त्यो चेन बढ्दै जाँदो रहेछ, एकले अर्का ठोकिँदै ठोकिँदै गएपछि त्यो यति धेरै वे बाटाहरू रहेछ कि त्यो त हामीले काउन्ट गर्न सक्दैनौँ,
बिस्तारै बाटाहरू खुल्दै जाने कुराहरू रहे।
खुल्दै जाँदो रहेछ।
हजुरले संरक्षणको क्षेत्रमा, सेफ्टीको क्षेत्रमा नभइकन कृषिको क्षेत्रमा पनि यहाँले पछिल्लो समय महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यो कृषि र पर्यटन, कृषि र युवालाई चाहिँ हामीले कसरी चाहिँ एउटा बाटोमा लिएर जान सकिन्छ होला?
यो कृषिको पाटामा चाहिँ म यसो देख्छु, इभनमा आइरहँदाखेरि हिँडिरहँदाखेरि यो सयौँ बिघा जग्गाहरू प्लोटिङ बनाएर त्यत्तिकै फालिरहेको अवस्था छ कि उहाँहरूले प्लोटिङको नाममा किन्नुहुन्छ, कुनै उत्पादनमूलक कृषि नगरिकन त्यत्तिकै बन्जर रूपमा छोडिरहनुहुन्छ र हामी चाहिँ खाद्यान्न पुगेनौँ भनेर चाहिँ बाहिरी देशबाट आयात गरिरहेको अवस्थामा हाम्रो नेपालको करेन्सीहरू सबै बाहिर देश गइरहेको अवस्था हो। यदि हामी युवाहरूले चाहिँ कृषि पाटामा गरेनौँ भने त्यो कुनै बेला त्यो भयावह स्थिति हुनुहुन्छ, अवसर हुन्छ र हामी लाग्नुपर्छ। अहिले त्यही कृषिमा लाग्नुपर्छ भनेर नै अहिले हजुरको हामीले खैरेनी नगरपालिकामा पनि लगभग 7-8 बिघाको उसमा चाहिँ खेती गरिरहेका छौँ भने इभन टिकौलीमा पनि 3 बिघाभन्दा बढी चाहिँ कृषि गरिरहेका अवस्था हो भने हजुरको खरबुजा खेतीहरूदेखिबाट पुष्प खेतीहरूदेखिबाट विभिन्न खेतीमा चाहिँ हामी जोडेर चाहिँ उत्पादन गरेर चाहिँ इभन हजुरको यहीँ क्षेत्रमा पनि बेसार खेतीहरूको हामीले तालिम सञ्चालन गरेर चाहिँ बेसार खेतीको राम्रो नमुनाको रूपमा बढाएको छौँ भने हजुरको दराई कुमरोजमा दराई होमस्टेको छेउमा त्यहाँका मानिसहरूलाई पनि लाग्न प्रेरित गरिरहेका हो भने अब आगामी दिनहरूमा हामीले माडी क्षेत्र, नवलपरासीको क्षेत्रहरूमा त्यहाँका युवाहरूलाई चाहिँ अब फरक पाटाको कृषिहरूमा जोड्नलाई चाहिँ हामी सञ्जाल बनाइरहेको छौँ र त्यो गर्नुपर्छ र गर्छौँ पनि सर।
सर, अब यो कृषि भन्दा पनि अब सामूहिक कृषि चाहिँ आजको आवश्यकता हो।
हो, अब सामूहिक कृषि हुँदाखेरि चाहिँ के सजिलो हुँदो रहेछ भने एउटा व्यक्तिले प्रोडक्सनदेखिबाट बजार व्यवस्थापनदेखिबाट विभिन्न पाटाहरूमा हेर्न अलिकति असहजिलो र अपर्याप्त एउटा व्यक्तिले गर्न सक्दैन भने धेरैजना सामूहिक गर्दाखेरि ठुलो भोल्युममा पनि गर्न सकियो र विभिन्न त्यहाँ चाहिँ डिपार्टमेन्ट जिम्मा लिएर गर्दाखेरि त्यो चाहिँ सजिलो साथै नेक्स्ट लेभलमा पुर्याउन चाहिँ अझै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि सामूहिक खेतीहरूलाई नै हामीले प्रायोरिटाइज गर्नुपर्छ, जसले गर्दाखेरि स्थानीय सरकार, हजुरको कृषि ज्ञान केन्द्रदेखि प्रदेश सरकारहरूले पनि सानो सानो भूमिहरूलाई भन्दा ठुलो चाक्ला सिस्टमको खेतीलाई पनि प्रायोरिटाइज गरिरहेको हुन्छ। यसको मेन उद्देश्य नै त्यही हो सर।
सर, यो एउटा समाजमा के कुरा देखिन्छ भन्नुहुन्छ भने जोसँग श्रम छ उसँग जमिन छैन, जोसँग जमिन छ उसँग श्रम छैन। यी खाली रहेका जमिनहरूलाई त्यो श्रमजीवी व्यक्तित्वहरूसँग चाहिँ स्थानीय सरकारले जोड दिन सक्यो भने यसले कस्ता किसिमका प्रभाव पार्न सक्ला?
असाध्यै असाध्यै राम्रो कुरा उठाउनु भयो शिवजी। इभन मैले हाम्रो स्थानीय सरकारका मेयर साहब, उपमेयर साहब र केही वडा अध्यक्षज्यूहरूसँग पनि मैले कुरा राखेँ। सर, हाम्रो क्षेत्रमा यति बिघौँ बिघा जमिनहरू त्यत्तिकै बन्जर खाली भइरहेको छ, त्यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ हजुरको कानुनको दायरामा लिएर आएर कि तिमीहरू चाहिँ यसलाई युटिलाइज गर, होइन भने एउटा स्थानीय सरकारले चाहिँ त्यो तिमीहरूको जग्गाको लिजमा लिएर पेमेन्ट गर्छ र त्यो जग्गाहरूलाई चाहिँ स्थानीय जसले खेतीपाती गर्न चाहने मानिसहरू हुन्छ उहाँहरूलाई चाहिँ ल हजुरहरूले खेतीपाती गर्नुहोस्, त्यसको रेन्ट चाहिँ हामी पेड गरिदिन्छ मात्रै भन्यो भने पनि त्यो धेरै लाग्नलाई चाहिँ साथीहरू आउनुहुन्छ। यो कुरामा मलाई विश्वास लागेको छ।
सर, यो उत्पादन मात्रैको कुरा रहेन, उत्पादनसँगै त्यसको चाहिँ फेरि बजार व्यवस्थापनका कुराहरू पनि रहन्छन्।
र हाम्रो यो क्षेत्र बजारमा चाहिँ अलिकति त्यो उत्पादन भएको चिज बजार व्यवस्थापनमा अलिकति अप्ठ्याराहरू छन्। त्यो बजार व्यवस्थापनको लागि चाहिँ कस्ता खाले कार्यहरू गर्न सकियो भने एउटा कृषकले ढुक्क भएर मेरो चाहिँ श्रम खेर जाँदैन, मेरो लगानी खेर जाँदैन, मेरो पसिना खेर जाँदैन भनेर उसले काम गर्न सक्ला?
यो मैले चाहिँ यो इभन म नेपाल बसिरहँदाखेरि त्यो कुराको मलाई पनि महसुस हुने। जब म बाहिर विदेश गएँ, मैले सामान्य एउटा करेलाको तरकारी नै मैले 8-9 प्रजातिको प्रकारका तरकारीहरू खाएँ क्या। अनि मैले त्यतिखेर मेरो माइन्डमा के क्लिक भयो भने हामी नेपाली साँच्चै खानामा चाहिँ अलिकति ल्याक अफ नलेज हो कि जस्तो मलाई किन त्यो फिल भयो भने, सपोज मानव मैले एउटा मात्रै त्यो करेलाको मात्रै लिएँ, मेरो घरमा या कसैको घरमा एक दिनमा आधा केजी मात्रै खपत हुन्थ्यो भने त्यसलाई नै विभिन्न परिकारको रूपमा चाहिँ हामीले खान सिक्यौँ भने, त्यसलाई प्रयोग गर्न सिक्यौँ भने त्यो एउटा घरमा 4-5 केजी चाहिँ कन्ज्युम हुन्छ।
कन्ज्युम हुने हो। हजुर हजुर।
त्यसले गर्दाखेरि न्युट्रिसनका कुराहरू पनि आफैले उत्पादन गरेका खानेकुराको स्थानीय मार्केटमा न्युट्रिसनका कुराहरू पनि हामीलाई फुलफिल भयो भने उत्पादनको लागि, किनभने माग बढी कन्ज्युम हुँदा बित्तिकै माग बढी हो, एक त्यो भयो भने कहिले कहिले हामीसँग एकै प्रकारका बालीहरू, एकै प्रकारका खाद्यान्नहरू ठुलो भोल्युममा उत्पादन भइरहँदाखेरि हामीसँग स्टोरेजका समस्या पनि अलिकति हो भने त्यसलाई फरक ढङ्गमा चाहिँ त्यो परिणत गरेर राख्न सक्ने अवस्थाको पनि अझै ल्याएको। किनभने त्यही वस्तुलाई सुकाएर या ड्राई गरेर फ्राई गरेर कुनै रूपमा परिवर्तन गरेर चाहिँ लङ स्टोरेजमा राख्न सक्यौँ भने हामीले उत्पादन गरेका वस्तुहरू त्यसै खेर जाँदैन। त्यो चाहिँ प्रविधिसँग हामीले अपडेट हुनु र त्यस किसिमको स्थानीय सरकार हुनसक्छ, प्रदेश सरकार हुन्छ, देशले त्यो टेक्नोलोजी प्रविधिको चाहिँ इम्प्लिमेन्ट गर्नु अहिलेको उसमा चाहिँ परिवेशमा अति महत्त्वपूर्ण हो।
बसन्त सर, अब हजुरले हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई विदेश होइन स्वदेशमै पनि हामी रमाउन सक्छौँ भन्ने किसिमका विषयवस्तुमा जो आज फर्केर आउँदै हुनुहुन्छ उहाँलाई विदेश जाने रहर पनि छैन, बाध्यता छ, तर पनि कहाँबाट के कुराबाट सुरुवात गर्ने भन्ने कुरामा चाहिँ उहाँ अन्यलमा हुनुहुन्छ। त्यो देखिसकेपछि होइन बरु म विदेशै जान्छु त्यही ठिक भनेर फर्किनेहरूलाई यहीँ यसरी गर्न सकिन्छ भन्ने चिजहरू के हुन सक्छन् सर?
पहिला कुरा अब म फर्केर नेपालमा नै के गर्छु भनेर दृढ विश्वास हुनु जरुरी छ। इभन म आफै पनि 14-15 वर्ष पछि पछि अब चाहिँ टु मच भयो, अब चाहिँ म कुनै पनि हालतमा चाहिँ अब विदेश आउने छैन। घुम्नेको सिलसिला भनेको त्यो फरक पाटा हो। अब त्यहाँको परिवेश बुझेर म जे गर्न सक्छु त्यो चाहिँ गर्छु भन्ने हिसाबले म फर्केँ। अब म विभिन्न कृषिदेखिबाट विभिन्न सङ्घ संस्था र विभिन्न प्रोजेक्टहरूमा जोडेर काम गरिरहेको छु। त्यस्तै साथीहरू विदेशमा बसेर आइरहँदाखेरि आर्थिक रूपमा पनि अलिकति केही सबल भएर आउनु भएको हुन्छ भने नलेजको हिसाबले पनि केही कुरा गेन गरेर आएको हुनुहुन्छ। त्यो कन्स्ट्रक्सनका कुराहरू हुनसक्छ, सिभिल इन्जिनियरिङका कुराहरू हुनसक्छ, वन वातावरणका कुराहरू हुनसक्छ, कृषिका कुराहरू हुनसक्छ, व्यापार व्यवसायको कुराहरू हुनसक्छ र ठ्याक्कै त्यही अनुसारको नगर्न सके पनि, किनभने हरेक देशहरूमा हरेक ठाउँ पछिको त्यो कुराहरू सुइटेबल नहुन सक्छ। त्यो चाहिँ आफैले नै आइसकेपछि केही महिनाको अध्ययन गर्नु जरुरी मैले देख्छु। र विशेष गरी हाम्रा साथीहरू आउनुहुन्छ, अब के गर्छु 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 भनेर लङ ग्याप राख्नुहुन्छ कि 1 वर्ष 2 वर्ष उहाँहरूले म गर्छु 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 भनेको त्यो गर्ने स्टेपै चाल्नु हुँदैन। र त्यति वर्ष बस्दा पनि उहाँहरूले चाहिँ आफ्नो इकोनोमी त्यो जुन चाहिँ गेन गरेर आएका एमाउन्ट पनि लगभग खर्च भइसकेका हुन्छ भने टाइम पनि वेस्ट भएर र फेरि होइन अब फेरि म फर्किन्छु भने त्यो चाहिँ अलिकति हुनु हुँदैन थियो। किनभने आइसकेपछि अब ठ्याक्कै आफू आइरहँदाखेरि अब मैले, किनभने संसार त्यति सानो छ कि म बाहिर बसिरहँदा पनि मेरो रुमबाट अहिले म नेपालको अवस्थाहरू म त्यहीँबाट अध्ययन गर्न सक्छु होइन। त्यसले गर्दाखेरि एउटा निश्चित अब म गएपछि एउटा या दुईटा अप्सन राखेर अब म यो गर्छु भनेर आएर नेपालमा पनि सानो केही महिना, 2 महिना, 3 महिना अध्ययन गरेर त्यो कुराहरूमा ठ्याक्कै सुरुवात गर्नुभयो भने सकिन्छ। यहाँ हाम्रो त आउनुहुन्छ, सुरुवात गर्छु गर्छु भन्दा भन्दै लङ ग्याप राख्नुहुन्छ, त्यसले गर्दाखेरि त्यो भइरहेको अवस्था चाहिँ मलाई लाग्छ।
सानैबाट भए पनि सुरुवात गरिहालौँ, गर्दै जाँदा सिक्दै जान्छौँ, सबै कुराहरू कर्मले कर्म सिकाउने कुराहरू रह्यो।
असाध्यै असाध्यै असाध्यै।
पक्कै पनि समय लाग्छ तर सफल भइन्छ।
हो।
यसको एउटा उदाहरण चाहिँ हजुर आफै हुनुहुन्छ।
अब अहिले नै म सफल भएँ भनेर मैले आफूलाई माने भने त्योभन्दा एउटा लेभल माथि जानेमा सायद नहुन सक्छ। सुरुवात हो र यसलाई चाहिँ म कन्टिन्युटी गर्छु र एक लेभलमा पुर्याउनु पर्छ र आफू साथसाथै अरूलाई पनि लाग्न प्रेरणा र एउटा लिडर या हौसलाको चाहिँ बन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
पक्कै पनि बसन्त सर, हजुर एउटा समाजको आइडियल पर्सनको रूपमा स्थापित हुनुभएको छ। रत्ननगर नगरपालिकाको वडा नम्बर 9 मा सरको अहिलेको बसाइ छ।
हजुर हजुर,
सरले चाहिँ त्यस क्षेत्रका युवाहरूलाई एउटा क्लब स्थापना गरेर जोड्नेदेखि लिएर यहाँको विभिन्न क्षेत्रमा संरक्षणदेखि लिएर हजुरले चाहिँ यो कृषिदेखि लिएर हरेक कुरामा चाहिँ जुन किसिमको यहाँको चाहिँ यो फोहोर व्यवस्थापनदेखि लिएर सबैमा जुन किसिमको नेतृत्व गर्दै अगाडि बढ्नु भएको छ, पक्कै पनि हामी हरेक युवाहरूलाई यसले हजुरप्रति हेर्ने दृष्टिकोण र हजुरले दिएको यो योगदानलाई चाहिँ जुन शब्दले प्रशंसा गर्दा पनि कमी हुन्छ भन्ने मलाई लाग्छ। किनभने राम्रो काम गर्नको लागि सुरुवातीमा केही अप्ठ्याराहरू पनि छन्। हजुरहरूले ती अप्ठ्याराहरूलाई चिर्दै चिर्दै एउटा नयाँ बाटो, एउटा गन्तव्य तय गर्नुभएको छ, ताकि नयाँ आउने पिँढीहरूलाई त्यो बाटो पछ्याएर अगाडि जानको लागि निकै सहज हुन्छ भन्ने मलाई लाग्छ।
असाध्यै असाध्यै।
र हामीले आगामी दिनहरूमा पनि हजुरसँगबाट यस्तै किसिमका अपेक्षा चाहिँ यो समाजले गरिरहेको कुरा, यहाँका युवाहरूले गरिरहेको कुरा पनि म यहाँलाई यसै कार्यक्रम मार्फत राख्दै, सर यो जीवन के रहेछ?
जीवन कोही आफ्नो लागि मात्रै जिउँदो रहेछ, कोही समाजको लागि जिउँदो रहेछ, कोही देशको लागि जिउँदो रहेछ। एउटा जीवन एउटा घैँटो हो फोहोर पानीको। जब हामीले त्यसमा दूषित पानीहरू, दूषित तत्त्वहरू भर्दै जान्छौँ, त्यो दूषित घडा हुन जान्छ भने यदि हामी राम्रो कुराहरू, राम्रो नलेजहरू त्यसलाई भर्दै जान्छौँ भने आफूभित्र रहेका नराम्रा कुराहरू निस्किँदै जान्छ र त्यो एउटा स्वच्छ घडा हुन्छ, जो इभन आफ्नो लागि, समाजको लागि, देशको लागि एउटा राम्रो पनि हो। इभन ज्वलन्त हामीले देख्न सक्छौँ हाम्रा कति अग्रजहरू, महापुरुषहरू जो आफ्नो लागि मात्र नजिकन समाज, देशको लागि जिउनु भएको अवस्था हो। विभिन्न सुख शैलहरूलाई पनि त्यागेर उहाँहरूको त्यागले गर्दा नै आज हामी यहाँ छौँ र केही मात्रामा हामीले पनि उहाँहरूले गरेको अनुसरणहरू आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुपर्छ र अरूलाई लाग्नको लागि प्रेरणाको स्रोत पनि बन्नुपर्छ। यही नै हो जीवन जस्तो लाग्छ सर।
सामाजिक काम गरिरहँदा सर यो परिवार र समाजलाई ब्यालेन्सिङ गरेर लिएर जाँदा के कस्ता किसिमका चुनौतीहरूलाई गर्नुपर्दो रहेछ सर?
अब त्यो समाज पहिला कुरा आफूले चाहिँ म त्यो गर्छु भन्ने will power जब त्यो मानिसमा स्ट्रङ हुन्छ र अरू मान्छेमा पनि एक दिनमा हुने 24 घन्टा हो भने हामीमा अरू मानिसहरूमा हुने पनि 24 घन्टा हो। त्यो 24 घन्टामा म सकेसम्म म्याक्सिमम भन्दा म्याक्सिमम आफ्नो लागि, परिवारको लागि, साथै समाजको लागि चाहिँ गर्छु र एउटा क्लियर भिजन भयो भने त्यसलाई सहजीकरणमा निकाल्न सकिन्छ र एउटा दुईतिर विन विनको सिचुएसनमा हामीले व्यवस्थापन गर्न सक्छौँ।
र अहिले यो समाज आधुनिकीकरणतर्फ लागिरहेको छ, हो संसार डिजिटल हुँदै गयो, हरेक कुरा डिजिटल भए।
हजुर,
अब बिहान उठेर बच्चाले आमा भन्नुभन्दा पनि म्यासेज गर्छ मेसेन्जरमा। अब आमाले पनि छोराछोरी भन्नुभन्दा पनि म्यासेज गर्ने किसिमको चाहिँ एउटा लेभलको चाहिँ अब हाम्रो प्रविधिको विकास भएको यहाँ देखिन्छ। त्यो प्रविधिले हाम्रा युवाहरूलाई चाहिँ कतातिर लाँदैछ, कस्तो हुनुपर्ने थियो, त्यसको चाहिँ कस्तो भइरहेको छ प्रयोग, थोरै यसको बारेमा सरको राय के छ?
यो प्रविधि टेक्नोलोजी यो संसार ग्लोबलाइजेसन सँगसँगै यो परिमार्जित हुँदै र एडप्ट गर्दै जानुपर्छ। त्यो सकारात्मक पक्ष हो, जसले गर्दाखेरि हामी संसारको जुनसुकै कुनामा बसिरहँदा पनि क्षणभरमै एकअर्कासँग कम्युनिकेसन गर्न, हरेक कुराहरू चाहिँ हामीले जानकारी पाउनलाई चाहिँ त्यो एउटा राम्रो टुल्सको रूपमा प्रयोग भइरहेको अवस्था हो। तर कसरी किन प्रयोग गर्ने, कुन मात्रामा प्रयोग गर्ने भन्ने बारेमा चाहिँ अहिलेको युवा जेनेरेसनहरू त्यसलाई त्यसको प्रयोगभन्दा पनि दुष्प्रयोग बढी गरिरहेको चाहिँ मैले फिल गरेको छु। इभन हामी पहिला यो मोबाइलहरूदेखिबाट यो प्रविधि धेरै नभित्र हामी साथीभाइसँग हिँड्दा खाँदा विभिन्न कुराहरू, पारिवारिक कुराहरू, खेलकुदका कुराहरू, विभिन्न फिजिकली एक्टिभिटिजका साथसाथै मेन्टली एक्टिभिटिज हुँदाखेरि एकअर्कामा राम्रोसँग त्यो एउटा कोअपरेसन, कोरस्पोन्डिङ भइरहेको अवस्था थियो भने अब अहिले मैले देख्छु कुनै घरमा पाहुना आइरहँदा गइरहँदा देख्नुहोस्, हेर्नु चार पाँचजना मान्छे, अब हामी व्यक्तिगत पारिवारिक कुराहरू देखिनुबाट विभिन्न विषयमा हामी कुरै गर्दैनौँ, मोबाइल चलाएर बसिरहेको हुन्छौँ, अर्को मान्छे अर्को एउटा कुनामा एउटा अर्को सोफामा बसिरहन्छ। त्यसले गर्दाखेरि फिजिकल्ली रूपमा हामीलाई नजिक त छ, तर मेन्टली रूपमा हामी धेरै टाढा बनाइरहेको अवस्था हो, जसले गर्दाखेरि हाम्रा पेनहरू चाहिँ, हाम्रा अनुभव फिलिङहरू चाहिँ हामी एकअर्कासँग सेयर गर्न पाउँदैनौँ र गरिरहेका छैनौँ, जसले गर्दाखेरि त्यो मानिसलाई यो प्रविधिले एक्लाउँदै एक्लाउँदै गइरहेको अवस्था हो, जसले गर्दाखेरि कहिले कहिले समाजमा भयावह अवस्था पनि क्रिएट गरिरहेको अवस्था हो भने मानिसको जुन विशेष गरी युथहरूको घन्टौँ घन्टा चाहिँ त्यो मोबाइलमा बसिरहँदाखेरि जुन चाहिँ उहाँले चाहिँ आफ्नो इफोर्ट, एनर्जी, त्यो टाइमिङ चाहिँ अर्को प्रोडक्टिभिटीमा लगाउनु पर्ने टाइम चाहिँ कन्ज्युम त्यो कम भएको अवस्था हो, जसले गर्दाखेरि उहाँको व्यक्तिगत विकासका कुराहरूदेखिबाट आर्थिक रूपका कुराहरूदेखिबाट त्यो कुरामा चाहिँ असाध्यै कमी भएको। साथसाथै कहिले कहिले हामी कस्तो भयौँ भने इभन मलाई मानिस भइसकेपछि त्यो आवेग, रिस, राग, शोक, पीडा उत्पन्न हुनु स्वाभाविक हो, तर त्यो भयो भन्दैमा त्यो सोसल मिडियाहरूमा, समाजमा त्यसलाई छताछुल्ल पार्नुपर्छ भन्ने चाहिँ हुँदैन। अहिले म देख्छु विभिन्न आफ्नो इनर्जिक समयहरू त्यो अर्कालाई गाली गलोज गर्ने, खण्डीकरण गर्ने त्यो कुरामा हाम्रो पोजिटिभ टाइमहरू हामी नेगेटिभ वेमा खर्च गरिरहेका छौँ। त्यो असाध्यै गलत हो।
हजुरको बाल्यकालको कुनै एउटा अत्यन्त रमाइलो क्षण के होला, जुन कुराले तपाईँलाई आज पनि खुसी दिलाउँछ, सम्झिँदा पनि तपाईँमा एउटा किसिमको उमङ्ग चाहिँ भर्ने काम गर्छ?
अब सानो बच्चाहरूमा हामी तालोको फुटबल खेलिरहन्थ्यौँ र मैले ठ्याक्कै अहिले मेमोरी त मैले भएन, तर एकजना दाइले चाहिँ फुटबलै ल्याएर दिनुभएको थियो र त्यो हामी फुटबल खेल्दाखेरि यति त्यो फिल हुन्थ्यो कि त्यो एउटा हेर्दा त्यो सामान्य बल हो उहाँको लागि हुन सक्थ्यो भने त्यो हामी सानो बच्चाहरू त्यो खेल्न पाउँदा, फुटबल खेल्न पाउँदाखेरि ठुलो भनौँ न के किन धेरै नै पाएको जस्तो हुन्थ्यो। त्यो असाध्यै त्यो कुरा चाहिँ मलाई अझै पनि फिल भइरहन्छ।
हामीले हाम्रा अग्रजबाट चाहिँ गर्ने एक्सपेक्टेसन के हुन सक्छ र हामीले युवालाई दिन सक्ने कुरा के हुन सक्छ?
अहिले चाहिँ हामी ठ्याक्कै ब्रिजको रूपमा छौँ सर, किनभने अग्रजहरू हामीभन्दा अगाडि हुनुहुन्छ, कमिङ जेनेरेसनका भाइ बहिनी चाहिँ पछाडि हुन्छ। हामी ब्रिजको रूपमा ठ्याक्कै मिडल रूपमा छौँ। हामीले चाहिँ अहिले के गर्नुपर्छ जस्तो लाग्छ भने हामीभन्दा अग्रज अभिभावकहरूबाट उहाँहरूको अनुभव, उहाँहरूको ज्ञानहरू चाहिँ हामीले लिनु अति आवश्यक छ। यदि हामीले अहिले यो गरेनौँ भने हामीभन्दा अग्रजहरू पास अवे हुनुभयो भने त्यो अनुभव ज्ञान ठ्याक्कै बन्द हुन्छ। त्यसले गर्दाखेरि हामी ब्रिजको रूपमा उहाँहरूको अनुभव, ज्ञान, सिप, मार्गनिर्देशन हामीले एडप्ट गर्नुपर्ने छ भने त्यो चाहिँ अब कमिङ जेनेरेसनका भाइ बहिनीहरू हाम्रा अग्रजका साथसाथै हाम्रो अनुभव, ज्ञान, नलेज प्लस गरेर चाहिँ राम्रो चाहिँ एउटा कमिङ जेनेरेसनका भाइ बहिनीलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ, जसले गर्दाखेरि सुन्दर परिकल्पना गर्न सकिन्छ।
सुन्दर राष्ट्रको परिकल्पना पक्कै पनि त्यहाँबाट हुन सक्छ।
असाध्यै असाध्यै
बसन्त सर, हजुरले आज हाम्रो कार्यक्रममा आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँका महत्त्वपूर्ण जीवनका भोगाई, महत्त्वपूर्ण विचारहरूलाई हामीले हाम्रा चाहिँ दर्शकहरूमाझ राख्ने अवसर पायौँ। म हजुरप्रति अत्यन्तै आभारी छु। कार्यक्रम कर्मका कुरा टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शिव सर। यो अवसर मेरो आफ्ना जीवनका भोगाईका पाटाहरूमा चाहिँ केही कुराहरू उजागर गर्न अवसर दिनुभयो र केही आफूका ज्ञानहरू, अनुभवहरू एकअर्कासँग बसेर सेयरिङ गर्न पाएँ, जसले गर्दाखेरि म आफैलाई पनि त्यो केही मनका हल्को भएको महसुसका साथसाथै र केही साथीहरूलाई, युवाहरूलाई, देशभित्र रहेका, देश बाहिर रहेका युवा साथीहरूलाई पनि अब नेपालमा केही छैन, केही हुँदैन भन्ने नेगेटिभ कुरा, अब नेगेटिभ कुराहरू, आफैमा कम्प्लेनका कुराहरू अब यो चाहिँ हामीले घटाउनु पर्छ। सधैँ लाइफ कम्प्लेन मात्रै गर्न थाल्यौँ भने यो लाइफ कम्प्लेनमा मात्रै जान्छ। त्यसले गर्दाखेरि अब हामी कम्प्लेन मात्रै, गुनासाहरू मात्रै, चित्त दुखाइका कुराहरू मात्रै, पीडाका कुराहरू मात्रै नगरिकन अब सुन्दर परिकल्पना, सुन्दर समाज बनाउन हामीले हाम्रो लेभलबाट जे जे जुन जुनले चाहिँ जे जे सक्छौँ हामी सबैले गर्नुपर्छ भनेर केही म्यासेजहरू यहाँको कर्मका कुराहरूमा मैले राख्न, व्यक्त गर्न अवसर दिनुभयो, जसलाई शिवजी र सम्पूर्ण यहाँको युनिटहरू लगायत गैरीबारी रिसोर्ट सम्पूर्ण परिवारलाई म मेरो व्यक्तिगत रूपमाबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much sir. हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि पनि यस्तै रोचक कार्यक्रमहरू लिएर हजुरहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।